एउटा धनीमानीको राम्रो सङ्गीतकारको राम्रो गायक गायिकाको छोराछोरी एकदम सफा सुग्घर भएको छोराछोरीले मात्रै भोलि चाहिँ गीत सङ्गीत क्षेत्रमा, चलचित्र क्षेत्रमा आउन पाउने, भाइरल हुन पाउने, चर्चित हुन पाउने भन्ने छैन है। सधैँ सबै कलाकारहरू अनमोल केसी हुँदैनन् होइन। सचिन जस्तो कलाकारहरूले जुन एउटा गाउँको एउटा गरिब उसमा प्रतिभा जुन क्षमता छ त्यो क्षमताले ऊ आइरहेछ यति माथि, ऊ युज भइरहेछ, उसले भनौँ न सबैले हामीले हेर्न सुन्न उहाँको प्रतिभाले हामीलाई मोहित बनाएको छ, सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, हाँस्नु भएको छ, रमाउनु भएको छ भने त राम्रो हो, त्यो किन नराम्रो रूपमा लिनु, एकदमै राम्रो हो।
यो समाजमा धनीले मात्र स्थान पाउने भन्दै सचिन गरिब भए पनि प्रतिभाको कदर गर्न आनाकानी गर्न नहुने तर्क गर्दै गायिका प्रीति आले।
अझै यस्तो प्रतिभाहरू जति पनि छ गाउँठाउँमा सबैले स्थान पाउनुपर्छ, एकचोटि मौका पाउनुपर्छ। भोलि उहाँहरू भलै सधैँभरि अब हुन्छ ठुलो हुँदै जाँदाखेरि उहाँलाई डक्टर बन्न मन लाग्ला रे, इन्जिनियर बन्न मन लाग्ला रे होइन। हिजो एउटा कपी च्यापेर एउटा सफा ड्रेस लाएर स्कुल जानसम्म मौका नभएको सचिन भाइलाई आज त पढाइदिने व्यवस्थाहरूदेखि लिएर राम्रो स्कुल जान्छु भन्यो भने, पढ्छु भन्यो भने जानु पाउने व्यवस्था त पक्कै पनि भइसकेको छ होइन। त्यो भनेको राम्रो मौका हो, उहाँले राम्रो गर्नुभएको, म चाहिँ नराम्रो भन्दिनँ, एकदमै राम्रो। अझै धेरै शुभकामना छ सचिन भाइलाई,
त्यसो त यति बेला सचिनको मिसयुज गरिएको भनेर अभिव्यक्ति दिएपछि मोडल विमल अधिकारी केही विवादित बनेका छन्, तर गायिका प्रीति भने सचिनको पक्षमा उभिइन्।
धेरै राम्रो गर्नुहोला। गीत सङ्गीत क्षेत्रबाट उहाँ चिनिए पनि भोलि के बन्ने हो भन्ने कुरा उहाँहरू आफैले निर्धारण गर्नुहुन्छ। म त एकदमै खुसी छु।
प्रीति आले आफ्नै सिर्जनाले बेला बखत विवादमा मुछिने गायिका समेत हुन्। उनले हालै ओहो माल बोलको गीत ल्याएकी छिन्। र्याप जनराको यो गीतको बारेमा प्रीति अगाडि थप यसो भन्छिन्।
ओहो माल भनेर लेडिजहरूलाई अपमानित शब्दले जिस्काउँदै गर्नेहरूलाई चाहिँ जवाफ दिएको गीत हो यो।
यसअघि र्यापर भिटेनले माल भन्दै गीत ल्याउँदा नारीको अपमान गरेको भन्दै विरोध भएको थियो। गायिका प्रीतिले माल भनेर सम्बोधन गर्ने भिटेनसहित अन्य युवालाई यो कडा जवाफ भएको बताइन्।
यो शब्दहरू प्रायः फुच्चीहरूले नै युज गर्ने हो। हाम्रो फेरि हाम्रो फुच्चे अलि जस अलि हाउडे फुच्चीहरूले नै हो,
फुच्चीहरू भन्दा नि त्यो ननसेन्सहरू, दिमाग नभएकोहरू सबै बच्चै हुन्।
ए फुच्चे माल भन्ने होइन हामीले भनेर।
सबैलाई भिटेनलाई पनि हो, हाम्रो के अरे सिर्जना खत्रीलाई पनि हो। अब एक्सको छम्मा चाहिँ माल, आफू पनि पहिला एक्सकै छम्मा थियो त, अनि त्यो चाहिँ के त आफू पनि माल।
आफूलाई समेत कतिपय ठाउँमा केटाहरूले यसरी नै जिस्क्याएर र्याक गर्ने गरेको उनको भनाइ थियो।
त्यत्तिकै पनि क्या मान्छेले बिना कामै, बिना मेसै, बिना सुरै, केही बिना मतलबै ऊ हिँडिरहेछ, एउटा लेडिज हिँडिरहेछ, एउटा केटा यताबाट गइरहेछ, त्यसले एउटा न एउटा शब्द निकालेको, एउटा न एउटा हरकत गरेको, सिटी बजाएको हुन्छ कि जिब्रो पड्काएको हुन्छ कि अनि कता हो भनेको हुन्छ कि कानमा आएर होइन, त्यो एउटा न एउटा हरकत चाहिँ गरिरहेको हुन्छ कि केटा मान्छेले। यो आयो बेला एउटा न एउटा केही भन्नुपर्छ भन्ने चाहिँ हुन्छ कि के हुन्छ होइन, त्यो भनिरहेकै हुन्छ कि केटाहरूले। अनि कतिपयचोटि चाहिँ मैले तर्साएको पनि छु मान्छेहरूलाई, सुई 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 हिँडिरहेको छ, कता हो माया, ओए तँलाई के भन्दा कहाँ।
प्रस्तुत छ समसामयिक विषयमा गायिका प्रीति आले र उनकी मितिनी प्रीति घरतीसँग गरिएको यो विशेष संवाद। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max Fashion Wear, Koteshwor Kathmandu, City टावरको पहिलो तल्ला। साथै विन्टर डिस्काउन्ट अन्तर्गत यही पौष 27 गतेदेखि फागुन 15 गतेसम्म हरेक सामान किन्दा 10 देखि 50% सम्म छुट। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, नेपाली साङ्गीतिक बजारमा एकपछि अर्को सिर्जना आइरहेका छन्। कतिपय सिर्जनाहरू दर्शकको मन जित्न सफल छन्, कतिपय सिर्जना खहरे खोला जस्तो आउँछन् जान्छन्, क्षणिक समयका लागि ती क्लिक पनि हुन्छन्। तर अहिले आएको एउटा सिर्जना सम्भवतः यो टिमले चाहिँ दर्शकको मनमा राज गरोस् बसोस् भनेरै ल्याउनु भयो होला। र टाइटल अलिकति सुन्न साथ के होला यो भन्ने जस्तो पनि छ, ओहो माल भन्ने छ टाइटल। र यो गीतमा जोडिने दुई व्यक्तित्वसँग म संवाद गर्दैछु। आज मेरो साथमा हुनुहुन्छ गायिका प्रीति आले र उहाँको मितिनी भनेर पछिल्लो समय मिडियामा उहाँ छाइ पनि रहनु भएको छ र ओहो मालमा उहाँको यो सहकार्य पनि छ, प्रीति घरती। दुईजनाको नाम प्रीति प्रीति र प्रीति दुवै मिलेर आएको सिर्जनाले दर्शक समक्ष चाहिँ कतिको पिरती गाँच्न सक्ला त्यो हेर्न बाँकी छ। आउनुहोस्, स्वागत गर्छु मेरा दुई अतिथिलाई। स्वागत छ।
Thank you, नमस्ते।
नमस्ते।
ओ my God, यो आज म चाहिँ गेटअपबाट जान चाहन्छु यार। यहाँको कति धेरै यो के हो त्यो प्रीति घरतीजी, यो यसलाई के भन्छन् के?
गर्नुहोस् त,
के भन्छ यसलाई?
कतिवटा छ
यो 1 2 3 आमै कानभरि रहेछ उता। खास यो के हो? यो अलिकति युनिक लाग्यो। त्यहाँ चाहिँ फुली लाउँछन्, मूलत यसलाई फुली भन्ने कि के भन्ने? फुली भनौँ भने फुलीको त अर्कै टाइपको हुन्छ फेरि। अनि कानमा पनि
यो मोडर्न फुली।
नथी भन्छन्।
यो गेटअपका कारण पनि अलिकति युनिक देखिया छ आज। सल्लाह चाहिँ दुवैजनाको अलिकति डाउन पनि गरौँ होला। जुत्ता चाहिँ सेम सेम छ दुवैजनाको है। प्रीतिजी dress up wise black black हो, म्याच भएको छ। अझ जुत्ता चाहिँ सेम सेम छ। यो आजै मात्र उद्घाटन गरे हो, टिलिक्कै टल्किया छ। यो खड्काजीले भन्छ नि टिलिक्कै टल्केको जुत्ता।
मैले चाहिँ पहिल्यैदेखि लगाएको थिएँ, मितिले चाहिँ पहिलोचोटि क्या जस्तो लागेको थियो। मितिले हो पहिला लाउनु, मैले चाहिँ पहिल्यैदेखि लगाएको थिएँ, अर्को एउटा टिभीमा नै आइसकेको छ, एकचोटि लगाएको थिएँ।
एकचोटि सुटमा
यो बुट अनि सल्लाह गरेर किन्नु भयो हो एकै ठाउँमा?
मितिनीको गिफ्ट हो।
मैले एकैचोटि दुइटा मगाएको सेम सेम मितिनीको लागि भनेर।
मितिनीको गिफ्ट
बाहिर किन्नुभयो कि नेपालमै छ यस्ता? मैले त कमै देखाएको छु है फेरि।
त्यो मगाएको, तर बाहिरबाटै आउने हो, अनलाइनबाट मगाएको।
अब प्रीतिजी, हुन त यो स्टाइलिस स्रष्टा सर्जक जो गायक गायिका हुनुहुन्छ, कस्तो लाउने कस्तो खाने भन्ने आफ्नै एउटा त्यो तरिका पनि हुन्छ। यो अलिकति युनिक पहिरनबाट हामी जाँदै गर्दा यसको प्राइस भन्न मिल्छ? यो जुत्ताको कस्तो टल्केको छ, क्यामेरामा धेरै टल्क्यो होला अझ।
त्यस्तो महँगो छैन हौ यो, जम्मा 6000 हो, धेरै महँगो छैन।
नभनौँ होला,
दुईटाको जोडेर 12,000।
12,000।
अब यस्तो गेटअप छ, फेरि गीतको टाइटल पनि त्यस्तै छ, ओहो माल। अब गीतमा केन्द्रित हौँ होला। हजुरले फेरि लोकदोहोरीमा आफ्नो एउटा छुट्टै छवि बनाउनु भएको छ, जहाँ ती लोकदोहोरीसँग आबद्ध हुँदाखेरि उस्तै उत्कृष्ट सिर्जना र विवादित भन्दा पनि त्यो चाहिँ सुनिरहँ जस्ता सिर्जना दिने व्यक्ति। फेरि अलिकति जनरा फरक गर्दाखेरि योभन्दा अगाडिको भुत्रो माया जाल होस् अथवा अहिले ओहो माल भन्दै गर्दा फेरि यो प्रीतिको बाटो पनि यो अलगियो कि क्या हो, कहिले सिधा हिँडिरहेको हुन्छ, कहिले फेरि होइन त्यो दोबाटोहरूमा मोड आउँछ नि, त्यसरी नै मोडिनु भएको हो कि भन्ने चाहिँ दर्शकले सोध्लान्, के भन्नुहुन्छ?
म हुन त उटपट्याङ नै हो, म स्वीकार्छु। मैले प्रायः गीतहरू उटपट्याङ नै गरिरहेको हुन्छु। त्यसमा चाहिँ लोकदोहोरी भनेर ठ्याक्कै लोकदोहोरी गर्दाखेरि चाहिँ म त्यसमा अन्याय गर्दिनँ, लोकदोहोरीलाई चाहिँ म अन्याय गर्दिनँ। लोकदोहोरी भनेर जब गीत गाउँछु नि त्यति बेला चाहिँ मैले यस्ता उस्ता उटपट्याङ कुराहरू म त्यहाँ मिसाउँदिनँ। विशुद्ध लोकदोहोरी लोकदोहोरी नै हुनुपर्छ भनेर गाउँछु। तर पपको हिसाबमा, ऱ्यापको हिसाबमा आयो भने चाहिँ मैले गर्ने कामहरू प्रायः उटपट्याङ नै हुन्छन्।
अब यो गीतलाई कुन जनराको संज्ञा दिनुहुन्छ त तपाईँ?
यो चाहिँ ऱ्याप हो, फ्युजन।
ओहो माल यो टाइटलमा अलिकति प्रस्ट्याइदिनु न, यसले भन्न खोजेको के हो? यो झट्ट सुन्दाखेरि चाहिँ गलत अर्थ कतिले लाउँछन्, कतिले चाहिँ अब यसलाई ऱ्यापमा चाहिँ पचाउलान् पनि फेरि।
हजुर, यस्तो छ, ओहोमाल चाहिँ हामीलाई नै एकदमै नराम्रो लाग्ने शब्द हो, एकदमै हामी लेडिजहरूलाई एकदमै नराम्रो लाग्ने शब्द हो। प्रायः जसो जेन्ट्सहरूले प्रयोग गर्ने शब्द हो लेडिजहरूको लागि। अनि त्यो भन्दै गर्दाखेरि तपाईँले ठुलो अक्षरमा ओहोमाल मात्रै देख्नुभयो, त्यहाँ तल चाहिँ ओहोमाल भन्नेलाई जवाफ भनेर चाहिँ देख्नु भएन होला सायद। ओहोमाल भनेर लेडिजहरूलाई अपमानित शब्दले जिस्काउँदै गर्नेहरूलाई चाहिँ जवाफ दिएको गीत हो यो, जसलाई चाहिँ विज्ञान चक्लेट भाइले चाहिँ लेख्नु भएको छ। त्यो कन्सेप्ट उहाँको हो र सबै शब्दहरू कथाहरू सबै उहाँहरूको हो। फोर ब्रदर्स हुनुहुन्छ उहाँहरू र गीत पनि उहाँहरूको हो, लगानी पनि उहाँहरूको हो। यसमा चाहिँ मैले एकदमै कथा कन्सेप्टहरू मन परेर मैले चाहिँ गीत गाउने र मैले गर्नुपर्ने भूमिका चाहिँ निर्वाह गरिदिएको छु।
प्रीति घरतीजी, अब गीत अनुसारको कतिको सुन्नु भएको छ, यहाँलाई कतिको त्यस्ता शब्दले कुनै कुनै उच्छृङ्खल केटाहरूले कतिको बोलाउँछन्?
त्यस्तो शब्दले अहिले चाहिँ छैन, पहिला चाहिँ हुन्थ्यो धेरै।
पहिला बोलाउनुहुन्थ्यो भनेको अहिलेको यो लुक्स हेर्दाखेरि अहिले चाहिँ तपाईँलाई झन् व्यङ्ग्यात्मक झटारो हाल्लान् कि जस्तो लाग्ने मलाई चाहिँ।
अहिले त डराइहाल्नु,
अहिले त अहिले प्रायः त्यस्तो हुँदैन, पहिला चाहिँ हुन्थ्यो।
पहिला चाहिँ किन भन्थे त्यस्तो? त्यो पचाउन सकिन्थ्यो कि रियाक्सन केही दिनुहुन्थ्यो त्यस्तालाई?
अब रियाक्सन केही दिनै सकिन्थेन, अब पुरा ग्रुपमा हुन्थ्यो केटाहरू होइन, बाटोमा हिँडिरहेको हुन्थ्यो, अब के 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 भनेर जिस्काइरहेको हुन्थ्यो, नसुने जस्तो गर्ने हिँड्ने, मनमा त लाग्छ नि त।
नसुने जस्तो गर्ने, हिँड्नु पर्ने, तर मनमा त नराम्रो लाग्छ नि।
तपाईँ पनि हक्की स्वभावको हुनुहुन्छ, तपाईँले कतिको बिहोर्नु भएको छ? हुन त
धेरै बेडियो, धेरै सुनियो, धेरै
त्यस्ता केही इन्सिडेन्टहरू छन् ताकि त्यस्तो भन्दाखेरि आफ्नो एउटा चित्तै दुखेर रियाक्सनमा उत्रेर पक्लास तैँले यस्तो भन्ने नारीको बेइज्जत गर्ने भनेर?
होइन, धेरैचोटि पराएछ, धेरैचोटि पराएछ। अहिले पनि अब कतिपय ठाउँमा त अब हुन्छ नि, अब घरकै वरिपरि त मान्छेहरू लुकेर उ गरेर त हिँड्ने कुरा हुँदैन नि त। अब हिँडिरहेको हुन्छ नि, कति अहिले मास्क लगाउँछ मान्छेहरूले चिन्दैन नि, अनि हिँडिरहेको बेला के चिनोस् नचिनोस् म प्रीति आले भनेर मलाई भन्नु हुँदैन भन्ने होइन। जो कोही पनि लेडिजलाई त्यस्तो अपशब्द त्यत्तिकै पनि क्या मान्छेले बिना कामै, बिना मेसै, बिना सुरै, केही बिना मतलबै ऊ हिँडिरहेछ, एउटा लेडिज हिँडिरहेछ, एउटा केटा यताबाट गइरहेछ, त्यसले एउटा न एउटा शब्द निकालेको, एउटा न एउटा हरकत गरेको, सिटी बजाएको हुन्छ कि जिब्रो पड्काएको हुन्छ कि अनि कता हो भनेको हुन्छ कि कानमा आएर होइन, त्यो एउटा न एउटा हरकत चाहिँ गरिरहेको हुन्छ केटा मान्छेले। यो आयो बेला एउटा न एउटा केही भन्नुपर्छ भन्ने चाहिँ हुन्छ कि के हुन्छ होइन, त्यो भनिरहेकै हुन्छ कि केटाहरूले। अनि कतिपयचोटि चाहिँ मैले तर्साएको पनि छु मान्छेहरूलाई, सुई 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 हिँडिरहेको छ, कता हो माया हो तँलाई के भन्दा कहाँ झर्केर फर्केर हुन्छ नि तिनीहरूले यसो गरेर हुन्छ, उनीहरूलाई एक्सपेक्टै गरेर हुन्न कि फर्केर यसले चिच्याउला कराउला तँलाई के भन्दा जता भने भनेर कराउँदाखेरि अनि त्यसले भनेको शब्द त्यसले चाहिँ बिस्तारै जिस्काएर कता हो जता भन्दा किन चाहिँ हे भनेर कराउँदाखेरि त्यो मान्छे त त्यसले सोचेको भन्दा चाहिँ फरक रियाक्सन पाउँदाखेरि त्यो तर्सिन्छ। किन प्रायः केटीहरूले त्यो गर्न सक्दैन, गरेकै हुँदैन, किन हामी नसुने जस्तै गरेर हिँडिरहेको हुन्छौँ कि नथाहा पाए जस्तै गरेर हिँडिरहेको हुन्छौँ। कतिपयचोटि उताबाट केटा मान्छे आइरहेको छ, यताबाट केटी मान्छे गइरहेको छ, त्यो मान्छे जिस्काउनका लागि यता आइरहेको हुन्छ कि त्यो हामीले थाहा नपाए जस्तो गरेर हिँड्नुपर्ने हुन्छ।
यो त थियो केटाले जिस्काएको प्रसङ्ग केटीलाई, तर कतिपय ठाउँमा केटीहरूले पनि ग्रुप मिलेर केटालाई जिस्काउँछन्, जस्तो प्रीतिजी त्यस्तो जिस्काउनु भएको छ केटाहरूलाई।
त्यस्तो चाहिँ त्यस्तो कमै हुन्छन्, कमै हुन्छन्।
कमै हुन्छ, यति एकदमै कमै हुन्छ। जिस्काइहाल्यो भने पनि अपशब्द प्रयोग गरेर त कहिले पनि केटा मान्छेलाई माल भनेर त बोलाउँदैन नि त, केटा मान्छेलाई ओए चोर भनेर त बोलाउँदैन नि त होइन।
यस्तो हुन्छ अब
जस्तो
सिधै
नर्मली
केटाहरूलाई जिस्काउँदा चाहिँ के शब्द प्रयोग हुन्छ जस्तो प्रायः जसो
के जिस्काउनु भएको छ?
मैले अब जिस्काएको छैन।
सोझो केटी
जिस्काउनु भएको छ केटा?
छैन।
छैन, प्रायः कमै हुन्छ, केटीहरूले जिस्काउने भनेको कमै हुन्छ पहिलो कुरा। अर्को कुरा चाहिँ धेरै ग्रुपमा लेडिजहरू गफ गरिरहेको बेलामा कोही केटा मान्छे आयो र जिस्किन खोज्यो भने हाँसी मजाक बरु त्यहाँ रमाइलो चाहिँ होला, रमाइलो मिठो तरिकाले मुस्कानसहितको जिस्काइ चाहिँ होला, तर डोमिनेट गर्ने तरिकाले केटीहरूले अहिलेसम्म केटाहरू जिस्काउँछ जस्तो मलाई लाग्दैन।
आयो भने
त्यो कानमा झट्ट पर्दा ओइ माल भन्ने शब्द त्यो पर्दाखेरि चाहिँ कस्तो लाग्छ? किन भन्दा त्यो नभनिदियोस् भन्ने पनि अपेक्षा हुन्छ। अब गीतले पनि यस्तो भन्नेलाई जवाफ दिइरहेछ होइन, त्यो सुन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? एउटा नेपाली नारी हो फेरि भनिरहेछ, एउटा नेपाली नागरिकले नै भनिरहेछ, ऊ केटा हो।
एकदमै एकदमै। त्यही भएर म के भन्छु भने यो जुन ओहो माल भनेर ठुलो अक्षरमा तपाईँहरूले पोस्टरमा देख्दाखेरि, म दर्शकहरूलाई भनिरहेको छु, पोस्टरमा देख्दाखेरि चाहिँ तपाईँहरूलाई रिस उठेको ओहो नराम्रो भन्ने लागिरहेछ नि, त्यो शब्द हरेक तपाईँको छोरी बहिनीले हरेक दिन सुन्नु परेको छ, त्यो ख्याल गर्नुहोस्।
अभियसली।
हरेक दिन तपाईँको घर परिवारको चेलीबेटीहरूले सधैँ सुन्नु परेको छ, हामीले सुन्नु परेको छ, हामीलाई प्रत्यक्ष सुन्नुपर्दा कस्तो हुन्छ होला त्यो ख्याल गर्नुहोस्। र मैले चाहिँ त्यही अनुसार त्यस्तो शब्दहरू अपशब्दहरू प्रयोग नगरौँ भनेर त्यहाँबाट ओए मुच्छे फुच्चे मुख सम्हाल तेरो दाँत झार्न नपरोस् भनेर चाहिँ यो गीत मार्फत जवाफ दिएको छु।
अब यो जवाफ चाहिँ तपाईँको स्पेसल्ली आम युवालाई पनि हो, खास गरी चाहिँ भिटेनले यस अगाडि ओइ माल भनेर सम्बोधन सहितको एउटा गीत निकाल्नु भिटेनलाई उत्तर हो यो, ए फुच्चे माल भन्ने होइन हामीलाई भनेर।
एकदमै एकदमै सबैलाई, भिटेनलाई पनि हो, हाम्रो के अरे सिर्जना खत्रीलाई पनि हो। अब एक्सको छम्मा चाहिँ माल, आफू पनि पहिला एक्सकै छम्मा थियो त, अनि त्यो चाहिँ के त आफू पनि माल। लेडिजले लेडिजलाई पनि युज गर्ने शब्द होइन त्यो, होइन? त्यो सबैलाई जवाफमा माल भन्ने शब्द अपमानित शब्दहरू, यस्तो शब्दहरू लेडिजले लेडिजलाई होस् या जेन्ट्सले लेडिजलाई होस्, कहिले पनि कसैलाई प्रयोग नगर्नु होला। त्यही भएर ए फुच्चे मुख सम्हाल, फुच्चे होस् कि फुच्ची होस् मुख सम्हाल, मुख च्यात्न नपरोस्। गाली गर्नु छ भने माल भन्नेहरूलाई गाली गर्नुहोस्, हामी मालको जवाफ दिनेहरूलाई चाहिँ गाली नगर्नुहोस्। म त्यही भन्छु।
भिटेनसँग भेट्नु भएको छ यहाँले?
छैन,
भिटेनभन्दा उग्र रूपमा प्रस्तुत हुनु पनि यो माल भन्नेहरूलाई कडा प्रहार पनि हो, एउटा सन्देश पनि हो। भिटेनले भोलि हेर्लान् होइन, तर ऱ्यापमा चाहिँ कम्तीमा कथावस्तु अनुसार त्यस्ता शब्द छनौट गर्दा त्यसलाई आपत्तिजनक मान्नु हुँदैन, यो भजन हो र भन्ने जस्ता ऱ्यापरहरूले रियाक्सन अथवा प्रतिक्रिया हामीलाई दिने गर्छन्। के भन्नुहुन्छ यसमा चाहिँ? अलिक उग्र रूपमै आउनुभयो तपाईँ पनि जवाब स्वरूप।
ऱ्यापमा नराम्रै मात्रै हुन्छ भन्ने छैन, राम्रो नै हुन्छ। हिजो हामीले चाहिँ राम्रै ऱ्यापहरू पनि सुनेको हो होइन, शब्द सबै शब्दहरू
तर ब्याटल ल्याउँदाखेरि तपाईँका ती त्यो साङ्केतिक अमलाहरू पनि फेरि तपाईँलाई पनि त भन्ने हो नि त्यति बेला, के हो यो?
यस्तो हुन्छ भन्दा तपाईँको जस्तै ब्याटल ऱ्यापहरू गर्दै गर्दाखेरि अरूलाई डोमिनेट र एकदमै अरूलाई हुन्छ नि एउटा लेडिजलाई नै अब त्यहाँ त हुन्छ नि टाटा टुट्ट नै राख्नुपर्ने खालको, काट्नै पर्ने खालको वर्डहरू युज चाहिँ भइरहेको हुन्छ होइन। त्यसमा अब कतिसम्म पच्छ कतिसम्म पच्दैन भन्ने कुरा हाम्रो देश अनुसार पनि भर पर्छ होइन। नेपालमा कतिपय कुराहरू पच्ने कतिपय नबज्ने हुन्छ। ठ्याक्कै हामीले उहाँहरूको लागि अब उहाँहरूको गीत हामीलाई पनि मजा लाग्छ, राम्रो लाग्छ सुन्दा, क्या वा क्या मजाले भने राम्रो दियो भन्ने लाग्छ। हामी दर्शक श्रोताहरूमा भर पर्छ जस्तो लाग्छ कि दर्शक श्रोताहरूले मन पराइराख्नु भएको छ भने त राम्रो हो त, अब के गर्नु होइन, सबैले मन पराइरहेको छ, राम्रो मानिरहेको छ, मलाई नै मनपर्छ त, अब सुन्नु त मलाई नै मनपर्छ। म बरु मुखैले यसरी गाउन नसकौँला होइन, मलाई त मनपर्छ, भिटेनको गीतहरू सुनिरहेको हुन्छु, मजा आउँछ सुन्दा त, आनन्द आउँछ। अझ सबैलाई सुनेर आनन्द मजा आउँछ भने त राम्रै होला, तर उहाँहरूले चाहिँ जवाब दिँदाखेरि पनि अब राम्रै कडाइ जवाब दिनुहुन्छ फेरि होइन। अब हो त, अब फ्यामिली बसेर फिल्महरू हेर्नुलाई हाम्रो गीत एक्लै सुन्नु न त टाइपले दिइराख्नुहुन्छ, त्यो नि मजा लाग्छ। जस प्रश्न जस्तो उस्तै उत्तर आइराख्दाखेरि चाहिँ त्यो पनि मजै लाग्छ, हो त नि जस्तो पनि लाग्छ। कतिबेर मोटिभेसन हो, मान्छेलाई मोटिभेसनमा जे कुराले मोटिभेट गर्छ त्यही गुड हो।
यसमा त छाडा त्यस्ता शब्द प्रयोग छैनन् नि।
छैन, छाडा भनेकै माल भन्ने छ। जेन्ट्सले ओ माल भनेर लेडिजलाई भनिसके पछाडि बल्ल लेडिजको चाहिँ उत्तर आउने हो। लेडिजले चाहिँ यस्तो कुराहरू नबोल, मुख सम्हाल भनेर चाहिँ भन्ने हो।
अब यहाँ पनि डान्स कोरियोग्राफरको रूपमा 4-5 वर्षदेखि काम गरिरहनु भएको छ। यो फिल्डमा बुझ्दै जाँदा होइन यस्तो सहकार्य कस्तो लाग्दैछ? आफ्नो एउटा उपस्थिति यो क्षेत्रमा आफ्नो नाम बनाउनका लागि जसरी प्रीतिजीले आफ्नो नाम बनाउनु भएको छ, अब फेरि मितिनीलाई पनि त्यो एउटा प्रेसर चाहिँ हुन्छ होला होइन, नाम बनाउँ केही गरौँ होइन, आफ्नो पनि एउटा पहिचान बनाउँ भन्ने।
त्योभन्दा पनि मेरो आफ्नै नाम भन्दा पनि मलाई मितिनीकै नामले चिनेको राम्रो लाग्छ। हो नि।
तपाईँको नाम पनि प्रीति नै हो नि?
हजुर हजुर हो। तर पनि
अब सधैँ प्रीति आलेको मितिनी भनेर चिनाउँदा पनि आफ्नो एउटा ब्रान्ड बनेदेखि एज अ डान्स कोरियोग्राफरको रूपमा पनि यति राम्रो म्युजिक भिडियोमा डान्स कोरियोग्राफरको रूपमा काम गरेको, फिल्ममा एसोसिएट भएको भनेर एउटा कामको हिसाबले चिनिन पाउँदा त खुसी लाग्ला नि फेरि।
त्यो त हो, तर
हुँदैछ,
तर मितिनीले कतिको चान्स दिनुहुन्छ होइन आफ्नै गीत भन्ने नि होला।
हुँदैछ।
त्यो भन्दा पनि अब उहाँसँग पहिलोचोटि नाम जोडिसकेपछि अब हुन्छ नि नाम उहीँकोबाट आउँदा राम्रो। मलाई म होइन त्यो अब मेरै मात्र नाम आओस् म यस्तो हुम्ला भन्ने त्यो टाइपको चाहिँ छैन।
तपाईँले आफ्नो यो युनिकनेसका लागि हो कि कपाल चाहिँ किन यस्तो बनाउनु भएको त?
मेरो बच्चैदेखिको स्टाइल यस्तै हो कि।
कुनै समय त तपाईँले नि यस्तै बनाउनु भएको थियो होइन? सल्लाहले हो?
त्यही भएर त हामी भेट्ने बेलामा सेम थियो के,
सेम थियो,
सल्लाहले हो?
होइन भेट्ने बेलामा सेम थियो।
सल्लाहले होइन।
फर्स्टमा भेट्दाखेरि मेरो नि कपाल यस्तै थियो, त्यति लामो अलिकति लामो पलाएको थियो जोस्, त्यस्तो थियो।
थोरै तपाईँले पाल्ने भन्दै हुनुहुन्थ्यो।
सबैजना अनुहारै नै झुकिन्छन् होला होइन? के भन्नुहुन्छ बाहिरतिर जस्तो कहिलेकाहीँ ए प्रीति आले तपाईँ होइन भनेर कति भन्नु?
हिजो म टेम्पल गएको थिएँ नि, टेम्पल जाँदाखेरि त्यो खुवा खाना पाइँदो रहेछ कि त्यहाँ दक्षिणकाली गएको थिएँ, खुवा खाना पसेको दुईजना बुढो बुढो बाजे अनि बजू हुनुहुँदो रहेछ है। त्यो बजुले चाहिँ भन्नुभयो कि ठ्याक्कै तिमी प्रीति, तपाईँ प्रीति मगर होइन भन्नुभयो। पहिला मलाई मात्र नमस्ते गर्नुभयो, किन नमस्ते गर्नुहुन्छ भनिरहेको छु म अहिले, दादाहरूलाई गर्नु भएन। अनि बाजेले चाहिँ कस्तो कस्तो तिमी अलि सानो जस्तो देखाएको छ, अलिक ठुलो जस्तो देखिन्छ भिडियोमा भन्दै हुनुहुन्थ्यो। धेरै झुकिने कति छ कति झुकिने त।
गीतलाई अलिकति गुनगुनाउने हो त, दुईजना मितिनीकै आवाजमा सुन्न पाए त अझ राम्रो सुन्ने होला।
अहिले त मितिनीले नि ल भन्नुहोस् त
मितिनीले गाउनु। ओइ फुच्चे के भनिस् तेरो
के भनिस् तेरो मुख च्यात्न नपरोस्, बढी होइन बत्तिसी तेरो झाड्न नपरोस्। ओइ फुच्चे के भनिस् तेरो मुख च्यात्न नपरोस्, बढी होइन बत्तिसी तेरो झाड्न नपरोस्। न न न न फुच्चे साह्रो भनेको, न न न न फुच्चे सकिने भो।
तर फुच्चे भनेर त्यो डेडिकेट गर्दै गर्दा फुच्चेहरूलाई मात्रै टार्गेट त होइन होला, अहिले त फेरि जिस्क्याउनेहरू चाहिँ उमेर पाकेका व्यक्तिले जिस्काएर आउँछन् फेरि।
त्यो
यो शब्दहरू प्रायः फुच्चेहरूले नै युज गर्ने हो। हाम्रो फेरि हाम्रो फुच्चे अलि अलि जस अलि हाउडे फुच्चेहरूले नै हो, अलिकति म्याच्योर
फुच्चीहरू भन्दा नि त्यो ननसेन्सहरू, दिमाग नभएकोहरू सबै बच्चै हुन्।
अलि उमेर पाकेका कतिपयले पनि अलि होइन बालापन देखाइदिइरहेका हुन्छन् कि।
मान्छे होइन। यस्तो शब्द अलिक कम हुन्छ त्यो चाहिँ, तर अलिकति सानसानो जस भर भरको भनौँ न, अब अलिकति तातो रगत भर्खर बैंस चढेको फुच्चेहरू चाहिँ अलिक उछिलिएर मान्छे केटी देख्ने जिस्काउनुपर्छ टाइपको, यसलाई के भन्ने त भन्दाखेरि यस्तै नराम्रो शब्दहरू होइन। राम्रो भन्दा पनि हुन्छ, तपाईँलाई केटी राम्रो लाग्यो जिस्काउनु मलाई त बोल्न मन लाग्यो, ओके ल तपाईँलाई बोल्न मन लागेन, उताबाट कुनै राम्रो केटी आइरहेछ वा you looks so beautiful भन्दा भयो होइन, हेलो सिस्टर भनेर सुरु गर्दा भइहाल्यो होइन। राम्रोसँग उसलाई बोल्न इच्छा छ भने बोल्छ होइन, हाँस्छ, नभए thank you भन्छ जान्छ, किन नराम्रो शब्दहरू युज गर्ने भन्ने कुरा हो।
अब ज्यादा चाहिँ लोकदोहोरीलाई तपाईँले प्रतिनिधित्व गर्ने भयो हुनाले लोकदोहोरीमा फेरि अहिले यस्तो भइरहेछ कि यो सिर्जनाहरू चाहिँ भाइरललाई प्रयोग गरेको भनेर पनि धेरै कुराहरू आए। जस्तो मोडल विमल अधिकारीले हिजो भर्खरै मेरै अन्तर्वार्तामा पनि उहाँले चाहिँ यो दिगो रूपमा आयो भने राम्रो हो, तर अहिले चाहिँ ज्यादा मिसयुज गर्ने हिसाबले भाइरललाई बढी प्रायोरिटी दिए, ती 2 महिनामा हराउँछन्, 20औँ वर्षपछि पनि सुन्न पाए त राम्रो हो, मेन चाहिँ स्कुलिङ गर्दाखेरि चाहिँ यस्ता व्यक्तिहरूलाई ल्याउँदाखेरि म्युजिकको स्कुलिङ होस् अथवा एकाडेमिक स्कुलिङ होस्, त्यसमा चाहिँ सोच विचारमा ध्यान दिउँ न भनेर भन्नुभएको थियो। फेरि उहाँलाई अहिले धेरैले गाली पनि गरिरहेछन्। यसमा चाहिँ के भन्नुहुन्छ? अहिले सचिन परियार म्युजिक भिडियो खेलिरहनु भएको छ, गीत गाइरहनु भएको छ, भलै हिजो गाउँमा सीमित भएको प्रतिभा आज दूरदराजबाट आएको व्यक्तिले लार्ज स्केलमा आफ्नो प्रतिभा देखाउनु त्यो त धेरै राम्रो कुरा हो, तर त्यसलाई व्यवस्थापन गर्न फेरि सकिएन भने 2 महिनापछि हराउला के भन्ने त्यो चिन्तन गर्नु पनि अर्को त्यो पनि प्लस पोइन्ट नै होला, राम्रो पक्ष नै होला। यसमा चाहिँ प्रीति चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, म चाहिँ के भन्छु भने एउटा धनी मानिको राम्रो सङ्गीतकारको राम्रो गायक गायिकाको छोराछोरी एकदम सफा सुग्घर भएको छोराछोरीले मात्रै भोलि चाहिँ गीत सङ्गीत क्षेत्रमा चलचित्र क्षेत्रमा आउन पाउने, भाइरल हुन पाउने, चर्चित हुन पाउने भन्ने छैन है। सधैँ सबै कलाकारहरू अनमोल केसी हुँदैनन् होइन। सचिन जस्तो कलाकारहरूले जुन एउटा गाउँको एउटा गरिब उसमा प्रतिभा जुन क्षमता छ त्यो क्षमताले ऊ आइरहेछ यति माथि, ऊ युज भइरहेछ, उसले भनौँ न सबैले हामीले हेर्न सुन्न उहाँको प्रतिभाले हामीलाई मोहित बनाएको छ, सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, हाँस्नु भएको छ, रमाउनु भएको छ भने त राम्रो हो, त्यो किन नराम्रो रूपमा लिनु, एकदमै राम्रो हो। म त राम्रो भन्छु। अझै यस्तो प्रतिभाहरू जति पनि छ गाउँठाउँमा सबैले स्थान पाउनुपर्छ, एकचोटि मौका पाउनुपर्छ। भोलि उहाँहरू भलै सधैँभरि अब हुन्छ ठुलो हुँदै जाँदाखेरि उहाँलाई डक्टर बन्न मन लाग्ला रे, इन्जिनियर बन्न मन लाग्ला रे होइन। हिजो एउटा कपी च्यापेर एउटा सफा ड्रेस लाएर स्कुल जानसम्म मौका नभएको सचिन भाइलाई आज त पढाइदिने व्यवस्थाहरूदेखि लिएर राम्रो स्कुल जान्छु भन्यो भने, पढ्छु भन्यो भने जानु पाउने व्यवस्था त पक्कै पनि भइसकेको छ होइन। त्यो भनेको राम्रो मौका हो, उहाँले राम्रो गर्नुभएको, म चाहिँ नराम्रो भन्दिनँ, एकदमै राम्रो। अझै धेरै शुभकामना छ सचिन भाइलाई, धेरै राम्रो गर्नुहोला। गीत सङ्गीत क्षेत्रबाट उहाँ चिनिए पनि भोलि के बन्ने हो भन्ने कुरा उहाँहरू आफैले निर्धारण गर्नुहुन्छ। म त एकदमै खुसी छु।
र कतिपय स्रष्टा सर्जकले चाहिँ यसरी लाइभ दोहोरीमा तपाईँहरूको सिर्जना गाउँदा, जस्तो फुले बामरी भन्ने चर्चित होला, त्यसलाई उनीहरूले गाउँदै गर्दा अहिले चाहिँ कम्तीमा सेयर मार्फत कम्तीमा 50% दिए हुन्थ्यो, 20% हामीलाई पनि दिए हुन्थ्यो कमाइको, त्यो चाहिँ बाँडफाँड भएर राम्रो हुन्थ्यो होइन। कतिले त्यो भनेका छन्, कतिले नाम मात्रै लिँदा पनि पुग्छ पनि भनेका छन्। तपाईँको गीत पनि धेरै प्रयोग भएका छन् लाइभ दोहोरीमा, यसमा के भन्नुहुन्छ? यसमा चाहिँ दुई बिच सम्झौता हुनु आवश्यक छ?
म त के भन्छु भने मैले यदि मेरो स्वामित्वमा भएको गीतहरू होइन, मैले लेखेको, मैले रचेको अर्थात् मेरो स्वामित्वमा भएको कुनै पनि गीतहरू छ भने, मेरो आधिकारिकता भएको कुनै पनि गीत छ भने पक्कै त गाउनुहोस्, नाच्नुहोस् होइन, तपाईँले चाहिँ भिडियो पनि बनाउनुहोस्, कभर गरे नै गर्नुहोस्, म केही भन्दिनँ, मरेर लानु केही पनि छैन, के फिनी चोरा थाहा छैन गाउँको गेडा गन्छु भने जस्तो। हामीले पनि हिजो अर्काकै गीत गाएको हो, गाएर आएको हो। कोमल ओली दिदीको गीतहरू गाएर गुनगुनाएर, सिन्धु मल्ल दिदी गीतहरू गाएर गुनगुनाएर हामी कलाकार भएको हो। कोही पनि कलाकारले सिधै स्टुडियो आएर गीत गाएर आफ्नै गीत निकालेर आफ्नो बल्ल स्वर सुनाउँला भन्ने हुँदैन, सबैले अर्काकै गीत गुनगुनाएर आउने हो। आफूभन्दा म त त्यो कुरोमा त एकदम खुसी हुन्छु। मैले मेरो गीतहरू, मैले गाएको गीतहरू उहाँहरूले गाएर उहाँहरू भाइरल हुनुहुन्छ भने त म त एकदमै खुसी हुन्छु। म आफैमाथि चाहिँ आभारी हुन्छु, मैले राम्रो गीत गाएको रहेछु र उहाँले मन पराउनु भयो, उहाँले गाउनुभयो, उहाँ चर्चामा आउनुभयो भनेर म त खुसी हुन्छु।
र धेरै कुराकानी आयो, अब बिदा पनि माग्नुपर्छ। प्रीतिजी अब कहाँ छेड्न बाँकी छ? होइन, तपाईँको कानभरि देखेँ, नाकभरि पनि देखेँ, अब यहाँ हुँदा हुँदा ओठमा पनि देखियो।
ए अब यहाँ बाँकी छ
होला सायद,
यो पहिला फेसको भाग सकिसकेपछि अनि बिस्तारै अन्य अन्य भागमा पनि जाने हो कि कस्तो हो?
खै त्यो थाहा छैन अब पछि के हुन्छ।
घर परिवारमा के हुन्छ जस्तो यस्तरी धेरै ठाउँमा छेडेर यस्तो लगाउँदाखेरि केही बुवा आमाको छोरी यस्तो नगर्दै हुन्थ्यो अथवा ठिकै गरिस्?
केही भन्नुहुन्न त्यस्तो मलाई, एकदम हुन्छ नि अब विश्वास गरेर होला होइन, धेरै मलाई माया गरेर पनि होला मेरो मम्मी ड्याडीले त्यस्तो मलाई यो नलगाऊ, यता नजाऊ, यो नखाऊ, यस्तो नगर, यो चाहिँ कहिले पनि भन्नु हुँदैन। म त्यस्तो छँदा पनि छैन।
यस्तो हो, छेड्नु लाउनु ठुलो कुरा होइन कि, यो फरक कुरा नै हुँदै होइन, त्यो नराम्रो कुरा हुँदै होइन। नराम्रो त व्यवहारमा हुनु पर्यो, मान्छे नराम्रो बोली व्यवहार नराम्रो छ, कसैलाई पिरोलेको छ भने त्यो मान्छे नराम्रो हो। आफ्नो शरीरमा हेर, मलाई ट्याटु हान्नु मलाई हाने कि मैले कसरी नराम्रो गरेँ, कसलाई मैले घोच्न गएँ, त्यो सियोले मलाई घोच्या, मैले अरूलाई घोच्या होइन। छेडेको मेरो नाक हो, अर्का नाक छेडिदिन गएको होइन होइन। त्यो कुराहरूमा किन मान्छेले विरोध गर्छन् भने म अचम्मै लाग्छ मलाई, त्यो कुरामा चाहिँ ताजुब लाग्छ। त्यो चाहिँ नौटङ्की नै हो, नाटकै हो।
नाटकै हो।
ओके,
र अहिले नाटकै हो र नौटङ्की हो पनि निकै भाइरल छ। तपाईँहरूको गीत पनि यस्तै भाइरल बनोस्, तर सदाबहार टाइपले है।
हजुर।
तपाईँहरूको गीत चाहिँ यो दुई दिने खरे नबनोस्, मैले सुरुमै भनेको थिएँ। अहिले खरे सिर्जना ज्यादा आए जसले मनमा राज गर्नै सकेनन् र यो सिर्जनाले केही हदसम्म सन्देश दिन खोजेको छ। खास गरिकन नारीहरूलाई चाहिँ यस्तो आक्षेप नलगाउँ, यस्तो नबनाउँ भनेर एउटा आम सर्कललाई अवेरनेस पनि गर्न खोजिरहेको छ र दुई प्रीतिलाई म यो गीतको शुभकामना दिन्छु।
Thank you.
समय भयो, संवाद भयो, अलि लामै पछि हाम्रो भेटघाट भयो।
पछि हजुर,
किन माया मार्नु भएको खास यो केही थियो बिचमा दुश्मनी हाम्रो केही थियो?
होइन त्यस्तो होइन, केही थिएन, केही थिएन, सम्झिरहेको थिएँ मैले। प्रायः के होइन यसरी त्यो भन्दा पनि यस्तो मैले सबै प्यारो हुनुहुन्छ होइन।
प्यारा मान्छेहरू अरू भेटियो बिचमा।
मुख्य कुरा के छ भने हजुर पनि एकदमै धेरै बिजी हुनुहुन्छ मलाई लाग्छ होइन, लाग्छ होइन, देखिरहेको हुन्छु तपाईँ अलिक धेरै बिजी हुनुहुन्छ, अन्य अन्य कार्यक्रम पनि चलाउनुहुन्छ, बिजी पनि हुनुहुन्छ, त्यही भएर पनि होला हामीले छास भेट नभएको। र पर्सनल्ली तपाईँले पनि भेटौँ भनेर कल गर्नु भएन होइन, अनि कोरोना कारणले पनि हो ग्याप भएको छ।
हस्, अल the best. अरू सिर्जना जस्तै यसले पनि धेरै माया पाओस् र आगामी सिर्जना पनि अझ धेरै उत्कृष्ट ल्याउनु होला, ताकि तपाईँबाट अब एक दशकको यात्रा भइसके पछाडि अपेक्षा चाहिँ के गर्छन् भन्दा प्रीति आलेले राम्रो सिर्जना गर्नुपर्छ भनेर त्यो अपेक्षा राख्छन् आम दर्शकले, किन तपाईँ नयाँ होइन नि त, त्यो अनुभवले पनि तपाईँ निखारिनु भएको छ। राम्रा सिर्जनाको अपेक्षासहित म समय र समाजका लागि thank you so much भन्न चाहन्छु।
Thank you.
Thank you, नमस्ते।